नमस्कार, जय शम्भो, राधे राधे। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ। सदा चाहिँ यहाँहरूको समक्षमा मैले फेरि पनि नयाँ विषयवस्तु ल्याएर उपस्थित भइसकेको छु। यसै गरेर आजको विषयवस्तु रहेको छ गरुड पुराणका अनुसार चाहिँ यस्तो व्यक्तिको जीवन चाहिँ सुखमय रहन्छ जुन व्यक्तिले यी छवटा नियमको पालना गरेको हुन्छ। यी छवटा नियम पालना गर्ने व्यक्तिको जीवन चाहिँ सुख, शान्ति र समृद्धि छाउँदछ। यी व्यक्तिले जसले चाहिँ यी छवटा नियम पालना गरेको छ। गरुड 18 पुराण मध्ये चाहिँ एउटा चाहिँ गरुड पुराण रहेको छ। यस गरुड पुराणमा भनिएको अनुसार चाहिँ गरुड पुराणको एउटा अध्याय यस्तो रहेको छ, नीतिसार भन्ने नामको अध्याय रहेको छ। यो अध्यायमा चाहिँ जीवनको खुसी र सफल बनाउने नीतिहरू भनिएको छ। जो मानिस चाहिँ यी नीतिहरूको पालना गर्दछ उनको जीवनमा चाहिँ सुख, शान्ति, समृद्धि, शान्ति कायम रहन्छ। यो पुराणमा चाहिँ 6 यस्ता कुराहरू बताइएको छ जसमा चाहिँ जसको चाहिँ जीवन उपयोगी र मननीय दुवै रहेका छन्। के के रहेछन् त ती 6 कुराहरू जानौँ आज विस्तारपूर्वक। यस्तै गरेर कुन कुन अवस्थामा चाहिँ कस्तो कस्तो कुन कुन कस्तो कस्तो व्यक्तिको चाहिँ प्रभाव पर्दछ त, त्यस्ता व्यक्तिहरूका चाहिँ कुन व्यक्ति चाहिँ सफल रहन्छ, जीवन व्यक्ति कस्ता व्यक्तिको कस्तो प्रवृत्ति भएको व्यक्तिको चाहिँ जीवन सुखमय रहन्छ जानौँ। एक नम्बरमा रहेको छ प्रत्येक अवस्थामा चाहिँ धैर्य राख्ने व्यक्ति, यस्तो व्यक्तिको चाहिँ जीवन सुखमय रहेको हुन्छ। कुनै पनि काममा चाहिँ स्थायी सफल त्यति बेला मात्र प्राप्त हुन्छ जब अन्तिम समयमा चाहिँ धैर्य गर्न काम सकिन्छ। यसै गरेर जति बेला धैर्य छोडेर हामी हतार गर्छौँ त्यति बेला नै असफल हुने सम्भावना पनि बढ्दै जान्छ। परिस्थिति राम्रो होस् या नराम्रो सधैँ एकै नासको भएर चाहिँ अघि बढ्ने प्रवृत्तिको, धैर्य गर्ने प्रवृत्तिको मान्छे रहेको छ भनेपछि उसको जीवन चाहिँ सुखमय रहन्छ र शान्ति समृद्धि राम्रो हुन्छ, सुख र शान्ति कायम रहन्छ प्रत्येक अवस्थामा धैर्य कायम राख्ने व्यक्तिको। यसै गरेर अर्को रहेको छ क्रोध नियन्त्रण गर्ने व्यक्ति अथवा रिसलाई नियन्त्रण गर्ने व्यक्ति। क्रोधको कारण मानिसले चाहिँ अथवा रिसको कारण मानिसले चाहिँ सोच्ने बुझ्ने क्षमतामा पनि असर पर्दछ। कुनै रिसाहा व्यक्तिको जीवनमा चाहिँ जीवनमा मात्रै नभएर जीवनमा घरमा चाहिँ शान्ति कायम चाहिँ हुँदैन, हुन सक्दैन। यसकारण जहाँ अशान्ति हुन्छ त्यहाँ चाहिँ दरिद्रताको पनि बास हुने हुन्छ। यसै गरेर चाहिँ क्रोधलाई नियन्त्रणमा लिन जप ध्यान गर्न जरुरी छ। यसै गरेर क्रोधलाई नियन्त्रणमा लिन सक्ने हो भने बिग्रिएका काम पनि सुधार्न सकिन्छ। यसै गरेर क्रोध नगर्ने व्यक्ति चाहिँ, रिस नगर्ने व्यक्ति चाहिँ सफल व्यक्ति रहन्छ। यदि जसले रिस गर्दैन, रिसाहा छैन, यसै गरेर जसले आफ्नो क्रोधको नियन्त्रण गर्न सक्छ त्यस्तो व्यक्तिको जीवन चाहिँ सुखमय र राम्रो बित्दछ। यसै गरेर अर्को रहेको छ विचार र शरीरको पवित्रमा चाहिँ ध्यान राख्ने व्यक्ति। जुन व्यक्तिले चाहिँ आफ्नो विचार र शरीरको पवित्रमा ध्यान राख्दछ त्यस्तो व्यक्तिको जीवन पनि सुखमय रहन्छ। हामीले कहिले पनि अर्काको मानिसको नराम्रो नसोच्नु, यो चाहिँ विचार रहेको छ। विचारको पवित्रमा कायम राख्नु पर्दछ। अर्को नराम्रो नसोचेर चाहिँ विचारको पवित्रता कायम राख्न सकिन्छ। जो मानिस मन र शरीर दुवैमा चाहिँ ध्यान दिन्छ, उसको पवित्रतामा ध्यान दिन्छ भने उनीहरूको माथि चाहिँ देवी देवताको कृपा पनि प्राप्त हुन्छ। मनको पवित्रता, राम्रो विचारबाट चाहिँ शरीरको पवित्रता र सरसफाइबाट पनि प्राप्त हुने गर्छ। मनको विचार र शरीरको पवित्रताबाट व्यक्ति पवित्र राख्ने व्यक्ति चाहिँ, पवित्रतामा ध्यान राख्ने व्यक्ति चाहिँ जीवनमा चाहिँ सुख शान्ति समृद्धि छाउँछ, सुख शान्ति कायम रहन्छ। यसै गरेर अर्को रहेको छ समस्यामा परेको मानिसलाई सहयोग गर्नु। यदि कुनै पनि मानिसलाई समस्यामा परिरहेको छ, कुनै पनि मानिसको जीवनमा समस्या आइपरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ सहयोग गर्ने व्यक्ति पनि राम्रो हुन्छ। गरिब तथा समस्यामा परेका मानिसहरूप्रति दयाको भाव राख्नुपर्दछ। यदि जसले पनि दयाको भाव राखेर उसको सामना गर्दछ, समय समयमा यस्ता मानवप्रतिको आफ्नो सामर्थ्य अनुसारको सहयोग गर्छ, त्यस्तो व्यक्ति चाहिँ एकदमै सुखी रहन्छ, खुसी रहन्छ। दान गर्ने मानिसले भगवानको विशेष कृपा रहन्छ यदि हजुरले चाहिँ समस्यामा परेका मानिसहरूको सेवा गर्नुभयो भने।
मानिसको मात्रै नभएर जुनसुकै वस्तु पनि समस्यामा परिरहेको छ, जुनसुकै जीवजन्तु पनि समस्यामा परिरहेको छ, त्यस्तो समस्यामा परेको जीवजन्तुलाई चाहिँ हजुरले सहयोग गर्नुभयो भने चाहिँ अवश्य पनि हजुरको जीवनमा सुख शान्ति समृद्धि छाउनेछ। यसै गरेर मिठो वचन बोल्ने हो, जुनसुकै व्यक्तिले पनि मिठो वचन बोलेमा चाहिँ उसको जीवन चाहिँ सुख शान्ति हुन्छ। घर परिवार होस् या समाज, हामीले सधैँ र जहिले पनि मिठो वचन बोल्ने, सबैसँग मिठो वचन बोल्ने गर्नाले चाहिँ राम्रो हुन्छ। जानेर होस् या नजानेर कहिल्यै पनि अर्काको मनमा ठेस नपुगिने हिसाबले चाहिँ हामीले बोली गर्नुपर्दछ। यसैले जसले पनि मिठास बोल्छ, मिठो बोल्दछ, झुटो बोल्दैन भने चाहिँ उसको जीवनमा चाहिँ सुख शान्ति समृद्धि छाउँछ। यस्ता व्यक्तिहरू चाहिँ सक्षम बन्छन्। यसै गरेर मित्रको विरोध नगर्ने व्यक्ति अथवा मित्रलाई चाहिँ सधैँ राम्रै सोच्ने, विरोध नगर्ने व्यक्ति पनि सफल व्यक्ति बन्छ। उसको जीवनमा सुख र शान्ति चाहिँ कायम रहन्छ। आफ्नो शुभचिन्तक तथा साथीहरूको कहिले पनि विरोध गर्नु हुँदैन। यदि जसले पनि विरोध गर्छ उसको जीवनमा चाहिँ दरिद्रता आउँछ। साथीभाइहरूको सहयोग नराम्रो परिस्थितिबाट पार पाउन पनि सकिन्छ। त्यसकारण चाहिँ साथीहरूसँग सम्बन्ध चाहिँ सुमधुर बनाइराख्न नै जरुरी हुन्छ। यदि हजुरले चाहिँ सुमधुर बनाएर राख्नुभयो भने, साथीहरूको मित्रहरूको विरोध गर्नु भएन भने हजुरको जीवन चाहिँ एकदमै राम्रो हुनेछ। यदि यी व्यक्तिहरू चाहिँ यी नियम छ नियम चाहिँ जुन जुन व्यक्तिमा रहेको छ त्यस्तो व्यक्तिको जीवन चाहिँ सुखमय रहन्छ, शान्ति रहन्छ। उसले चाहिँ नकारात्मक सोचहरू हटेर चाहिँ राम्रो सोचमा परिणत हुन्छ र अरूलाई पनि दुःख नदिने चेष्टा राख्दछ भने त्यस्तो व्यक्तिले कहिले पनि दुःख पाउँदैन र यस्तो व्यक्तिको चाहिँ जीवन सुखमय रहन्छ। हस् त, कस्तो व्यक्तिको चाहिँ जीवन सुखमय रहन्छ मैले हजुरहरू सामु प्रस्तुत गरिसकेको छु। नयाँ विषयवस्तुका साथ नयाँ एपिसोडमा हजुरहरू सामु मिल्ने विश्वासलाई ओम नमः शिवाय, जय शम्भो, राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।